ॐ श्रीमद्भागवतं महापुराणम् तृतीयो स्कन्ध अथ त्रयोदशो अध्याय। श्री शुकोवाच। निशम्य वाचं वदतो मुने पुण्यतमा नृपं भूयं प्रपच्छे कौरव्यो वासुदेव कथाधृत। विदुरोवाच। स वै स्वयंभुवं सम्राटं प्रियपुत्र स्वयंभुव प्रतिलभ्यं प्रियां पत्नीं किं चकार ततो मुने। चरितं तस्य राजर्षि राधिराजस्य सत्तमं ब्रूहि मे श्रद्दधानाय विश्वक्सेनाश्रयो हसौ। श्रुतस्य पुंसां शुचिरश्रमस्य नन्नोञ्जसा सुरिभिरीडितोऽर्थ यत्तद्गुणानुश्रवणं मुकुन्द पादारविन्दं हृदयेषु येषाम्। श्रीशुकोवाच। इति ब्रुवाणां विदुरं विनीतं सहस्राश्रण चरणोपदानं प्रहृष्टरोमा भगवत्कथायां प्रणीयमानो मुनिरभ्येशश्च। शुकदेवले भन्नुभयो, मुनिवर, मैत्रेयजीले भनेका यी कुरा सुनेपछि हे राजन, विदुरजीले भगवानको कथामा अत्यन्त अनुरक्त भएर फेरि उहाँलाई सोधे। विदुरले भने, हे मुनि, स्वयम्भू ब्रह्माका प्यारा छोरा महाराज स्वयम्भू मनुले आफ्ना प्यारी पत्नी शतरूपालाई पाएपछि के के गरे? हे साधु श्रेष्ठ, स्वयम्भू मनु विष्णु भगवानको शरणापन्न थिए। त्यसैले उनको चरित्र सुन्न मलाई अत्यन्त श्रद्धा लागिरहेको छ। जसको हृदयमा श्री मुकुन्दका चरणारविन्द विराजमान छन्, त्यस्ता भक्तजनको गुणको श्रवण गर्नु नै मानिसको धेरै दिनसम्म अभ्यास गरिएको शास्त्रको मुख्य फल हो भन्ने विद्वानहरूको मत रहेको छ। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ, हे राजन, विदुर भगवानका परम भक्त थिए। यस्ता भक्तले भगवत लीलाका बारेमा जिज्ञासा राख्दा मुनिवर मैत्रेय पुलकित हुनुभयो र अगाडि भन्नुभयो। मैत्रेय उवाच। यदा सुभार्यया साकं जातं स्वयम्भुवो मनु प्राञ्जलि प्रणतश्चेतं वेदगर्भमभाषत। त्वमेक सर्वभूतानां जन्मं कृतवृत्तिदः पिता अथापि न प्रजानां ते शुश्रूषा केन वा भवेत्। तद्विधेयीं नमस्तुभ्यं कर्मसिद्ध्यात्मशक्तिषु यत्कृत्येह यशो विश्वो गमोत्र च भवेद्गति। ब्रह्मोवाच। प्रीतिस्तुभ्यमहं तातं स्वस्तिस्ताद्वां क्षितीश्वर यन्निर्वेलिकेन हृदा साधिमेत्यात्मानम् अर्पितम्। यथावत्यात्मजै वीरं कार्या हपचेति गुरो शक्त्यात्मप्रवत्तै क्रियेतं साधनं गतमत्सरै। स त्वमस्याम पत्न्यानि सदृशान्त्यात्मनो गुणै उत्पाद्ये शाससदर्वेणं गामयज्ञै पुरुषं यजै। परं शुश्रूषणम् अहं स्यात् प्रजा रक्षया नृप भगवांस्ते प्रजाभर्तु ऋषिकेशो अनुतुष्यति। मैत्रेय भन्दछन्, आफ्नी भार्या शतरूपाको साथमा स्वयम्भू मनुको जन्म भएपछि उनी अत्यन्त नम्रतासँग हात जोडेर ब्रह्मालाई भन्न लागे, हे भगवान, एकमात्र तपाईँ नै सम्पूर्ण प्राणीलाई उत्पन्न गर्ने र उनलाई जीविका प्रदान गर्ने पिता हुनुहुन्छ। तथापि तपाईँका सन्तान हामीले कुनै काम गर्नाले तपाईँको सेवा हुन सक्ला। तथापि हामीले कुन काम गर्नाले तपाईँको सेवा हुन सक्ला? हे पूज्यपाद, तपाईँलाई नमस्कार गर्दछौँ। हामीले गर्न सक्ने सम्पूर्ण काममध्ये कुन काम गर्नाले यस लोकमा हाम्रो कीर्ति होला र परलोकमा सद्गति पाइएला?
यस्तो काम गर्न हामीलाई आज्ञा दिनुहोस्। ब्रह्माले भन्नुभयो, हे तात, हे पृथ्वीपते, तिम्रो कल्याण होस्। निष्कपट भावले मलाई आज्ञा गर्नुहोस् भनेर आत्मसमर्पण गरेको हुनाले तिमीदेखि म धेरै खुसी छु। हे वीर, छोराले पितालाई यही रूपमा पूजा गर्नुपर्दछ। ईर्ष्याको भाव नराखी आफूले हुनेसम्म अत्यन्त सावधान भएर उनको आज्ञाको आदरपूर्वक पालन गर्नुपर्दछ। अब तिमी आफ्नी पत्नीबाट आफू समानका गुण भएका सन्तान पैदा गरी आदरपूर्वक पृथ्वीको पालन गरेर यज्ञद्वारा पुराण पुरुष श्रीनारायणको आराधना गर। प्रजा पालनले राजन मेरो ठुलो सेवा हुनेछ र प्रजाको पालन गर्न लागेका देख्दा भगवान ऋषिकेश पनि तिमीदेखि अत्यन्त प्रसन्न हुनेछन्।
येषां न तुष्टो भगवान् यज्ञलिङ्गो जनार्दन तेषां श्रमो
अपार्थाय यदात्मा नादृतं स्वयं। मनुरुवाच आदेशेऽहं भगवतो वर्तयामि वसुधन स्थानं तिहानुजानीहि प्रजानां मम च प्रभो।
यदोकं सर्वसत्त्वानां मयि मग्नां मां वशे
अस्या उद्धरणे यत्म देवदेव्या विधीयतां। मैत्रेय उवाच परमेष्टि त्वपां मध्ये तथा सन्नामपेक्षं कामं कथमेनां समुन्यस्ये इति दद्यौ धियाचिरम्।
सृजतो मे क्षितिरो वापि प्लाव्यमानां रसां गता
अथात्र किमनुष्ठे अस्माभिः सर्गयोजितये यस्माहं हृदयादासं स ईशो विदधातु मे। इत्याभिध्यायतो नासा विवरात् सहसा नग वराहतोको निरगादाङ्गुष्ठ परिणामक। जसमाथि यज्ञमूर्ति भगवान प्रसन्न हुँदैनन् तिनका सबै श्रम व्यर्थ जान्छन्, किनकि तिनीहरू त एक प्रकारले आफ्नै आत्माको अनादर गर्दछन्। मनुले भने, हे पापनाश, म अवश्य तपाईँको आज्ञाको पालन गर्नेछु, तर हे प्रभु, मैले र मेरा प्रजाले बस्ने ठाउँ बताइदिनुहोस्,
किनकि समस्त जीवको निवासस्थान पृथ्वी त अहिले
प्रलयकालीनमा जालमा डुबिराखेको छ। अत हे प्रभु, यी पृथ्वी देवीको उद्धार गर्न कुनै प्रयत्न गर्नुहोस्। मैत्रेयजीले भन्नुभयो, पृथ्वीलाई यस प्रकारसँग जलमा डुबेको देख्दा ब्रह्माले धेरै बेरसम्म आफ्नो मनमा मैले यसलाई कसरी निकाल्ने हो भन्ने कुरा सोच्न लाग्नुभयो।
मैले सृष्टि गर्न लागेको बेलामा उत्पन्न भएको जलमा डुबेर पृथ्वी रसातालमा
पुगिराखेकी छन्। सृष्टि कार्यमा नियुक्त भएका हामीले अब यस विषयमा के गर्ने हो? जुन प्रभुको हृदय कमलबाट म उत्पन्न भएको छु, उनैले यस विषयमा मेरो सहायता गरून्।
हे निष्पाप विदुरजी, ब्रह्माले यस प्रकारसँग विचार गरिरहेका बेलामा
उनको नाकको पोराबाट अकस्मात बुढी औँला बराबरको एउटा सुँगुरको बच्चा निस्कियो। तस्याभिपश्यितं खस्त क्षणेन किल भारत गजमात्रं प्रवृद्धे तदद्भुतमन्भुन्महत्। मरीचि प्रमुखै विप्रै कुमारैर्मनुना स दृष्ट्वा तत्सौकरं रूपं तर्कयामास चित्रदा। किमितत्सौकरं व्याजं सत्त्वं दिव्यमवस्थितम् अहो बताश्चर्यमिदं नासाया मे विनिसृतम्।
दृष्टो अङ्गुष्ठशिरो मात्रं क्षणाद् गण्डशिलासम
अपि सिद्ध भगवान् मे स यज्ञो मे खेदयन् मन। इति मीमांसस्तस्यं ब्रह्मण स सुनुभि भगवान् यज्ञपुरुषो जगज्जागेन्द्र सन्निभ।
ब्रह्माणां हर्षयामासं हरिस्ताश्च द्विजोत्तमान्
सगतिर्जेतेन कुकुव प्रतिसुनयता विभु। निशम्यते घर्घरितं स्वदेश विष्णु मायामय सुकरस्य जनस्तव सत्यनिवासिन स्ते त्रिभि पवित्रै मुनयो निर्गृणन् स्म। हे विदुरजी, ब्रह्माले देख्दा देख्दै आकाशमा अडिराखेको त्यो बराह शिशु एकैछिनमा बढेर हात्ती जत्रो हुन गयो। यो त एउटा बडो विचित्रको कुरा भयो। त्यो विशाल बराह मूर्तिलाई देख्दा मरीचि आदि मुनि, सनकादि र स्वयम्भू मनुसहित ब्रह्माजी थरी थरीको विचार गर्न लाग्नुभयो। ओ बराहको रूपमा आज यो कुन दिव्य प्राणी यहाँ उपस्थित भएको हो? भर्खर मेरो नाकको पोराबाट निस्किँदा यो बुढी औँलाको टुप्पा बराबर थियो, तर छिनमा नै बढेर ठुलो शिला समान भयो। यो त अत्यन्त आश्चर्यको कुरा हो। सायद यिनी यज्ञ पुरुष भगवान त होइनन्, जो मेरो मनलाई आफ्नो मायाले मोहित गर्न लागेका छन्। ब्रह्मा र उनका छोराहरूले यस प्रकारसँग विचार गरिरहेको बेलामा भगवान र यज्ञ पुरुष ठुलो पर्वत समान भएर गर्जन गर्न लाग्नुभयो। भगवान हरिले आफ्नो यस गर्जनाले दशैं दिशालाई गुन्जायमान गरिदिनुभयो। यस गर्जनाले ब्रह्मा तथा मुनीश्वरहरूलाई अत्यन्त आनन्द भयो। आफ्नो खेदलाई नष्ट गर्ने किसिमको मायामय भगवान वराहको घर घर शब्द सुनेर जनलोक, तपोलोक र सत्यलोकमा बस्ने मुनिहरू तिनै वेदको पवित्र मन्त्र पढ्दै उहाँको स्तुति गर्न लागे। तेषां सतां वेदवितां मूर्ति ब्रह्मा बाधार्यात्मगुणानुवादं विनद्य भूयो विबुधो ददाय गजेन्द्रलीलो जलमा विशेष। उक्षिप्तवालं खचरं कठोर सटाबिन्दुन् खररोम सत्त्वक खुराह ताव्रं शीतद्रष्टं इच्छा ज्योतिर्ववासे भगवन्महीद्र। घ्राणेन पृथिव्यां पदवीं विजीर्णं क्रोडपदेश स्वयं मत्तुराङ्ग करालद्रष्टोऽप्यकराल दृग् व्यामुद्वीक्ष्य विप्रान् गृणो अभिशत् कथम्। स वज्रकुटाङ्ग निपात वेग विशीर्ण कोक्षी स्तनयन्नो दन्वान् उदृष्टिर्दीर्घ मे भुजौ विवार्त चक्षु क्रोश यज्ञेश्वर पाहि मेति। खुरै छुरै प्रदैरेशस्ता एषस्तदापम् उत्पारपारं त्रिपुर रसायनं ददर्श गां तत्रं सुसुप्सुरग्रे यां जीवधानि स्वयमभ्यधात्। ती महात्माहरूको मुखबाट आफ्नो गुणानुवाद रूप वेदको पाठ सुनेर गजराजको जस्तो लीला गर्ने ती यज्ञमूर्ति भगवान देवताहरूको कल्याण गर्नका निम्ति एकैचोटि फेरि घोर गर्जना गरेर प्रलयकालीन जलमा पस्नुभयो। जलमा प्रवेश गर्दाखेरि पुच्छरमाथि उचालेका कठोर शरीर र छालामा अत्यन्त ठाडा रौँ फड्कार्दै खुरको आघातले बादललाई छिन्नभिन्न पार्दै सेता सेता धारा र नेत्रको प्रकाशले अन्धकारलाई नाश गर्दै शोभित हुन लाग्नुभयो। त्यस समयमा सुकरको रूप धारण गरेकोले स्वयं साक्षात् यज्ञ पुरुष भए तापनि उहाँले सुँघी सुँघी पृथ्वीको पत्तो लगाइराख्नु भएको थियो। कठोर धाराले गर्दा बडो क्रूर देखिए तापनि स्तुति गर्न लागेका मरीचि आदि मनुहरूलाई अत्यन्त सौम्य दृष्टिले हेर्दै तरङ्गरूपी ठुला ठुला हात उठाएर आर्त स्वरले हे यज्ञेश्वर, मेरो रक्षा गर भनेर चिच्याउन लागेको जस्तो देखियो। यसपछि यज्ञमूर्ति भगवान बाण समानका आफ्ना तीखा खुरले जललाई चिर्दै त्यस अपार जलराशिको पारिपट्टि रसातलमा पुग्नुभयो र त्यहाँ समस्त प्राणीको आश्रयस्थान पृथ्वीलाई देख्नुभयो। जुन पृथ्वीलाई शयन गर्न उद्यत हुनुभएको भगवानको प्रलय समय आफ्नै उदरमा लीन गराउनु भएको थियो। सुदष्टयो धृत्यं मयि निमग्नां स उत्थितं संरोचये रसाय तत्रापि दैत्यं गदया आपतन्त सुनावसन्दीपित तीव्रमन्यु। जगानरुन्दान्म स विक्रमं स लीलयेवं मृगराडिवाम्बसि तद्रक्तपङ्काङ्कितगण्डतुण्डो यथा गजेन्द्रो जगतिं विविन्दम्।
तमलनीलं शीतदन्तकोट्या क्षमाथि पतन्त क्षमामुत्थि पन्त गजलीलयाङ्ग प्रज्ञाय बद्धाञ्जलयो अनुवाकै विरञ्चि मुख्या उपतस्तुरीशम्। ऋषिउवाच जितं जितं ते जितं यज्ञमावां त्रये तनु स्वां परेधोन्नते नमः। यद्रोमगर्तेषु निलल्युरद्वा रास्तस्मै नमः कारण सुपुरायते। यसपछि जलमा डुबेको पृथ्वीलाई आफ्नो दाराले रसातलबाट माथि ल्याउनुभयो। यस समयमा भगवान अत्यन्त शोभित हुनुभएको थियो। जलबाट बाहिर निस्किँदा बाटोमा विघ्न पर्ने उद्देश्यले महापराक्रमी हिरण्याक्षले उहाँमाथि गदाले आक्रमण गर्यो। हिरण्याक्षको यो दुस्साहसलाई देखेर भगवानलाई अत्यन्त रिस उठ्यो। कोपको आवेशले मुखको सुदर्शन चक्र समान रातो हुन गयो र जसरी सिंहले हात्तीलाई मार्दछ त्यसै गरी त्यो दैत्यलाई खेलेको जस्तो गरेर मारिदिनुभयो। त्यसबेला दैत्यको रगतले थुतुनो र गण्डस्थल रातो भएकोले भगवान रातो माटोको ढिस्कोमा सिँगौरी मारेर आएको गजराज जस्तो देखिनुभयो। हे विदुरजी, जसरी गजराज आफ्नो दाँतमा कमलको फुल धारण गर्दछ, ठिक त्यसै गरी आफ्नो सेतो दाँतको टुप्पोले पृथ्वीलाई धारण गरी जल बाहिर निस्केका तामल समानको निलोवर्ण वराह भगवानलाई देख्दा ब्रह्मा मरीचि आदि गरिएका मुनिवरहरू पूर्णतया यिनी परमेश्वरै हुन् भन्ने जानेर हात जोडिकन वेदवाक्यले उहाँको स्तुति गर्न लागे। ऋषिहरूले भन्नुभयो, हे अजित, हे यज्ञपते, हजुरको जय होस्। आफ्नो वेदत्रयी रूप शरीरलाई हल्लाइरहने हजुरलाई नमस्कार छ, जसको प्रत्येक रोमकूपमा सम्पूर्ण यज्ञ लीन भएका छन् र जसले पृथ्वीको उद्धार गर्न भनी यो वराह रूप धारण गर्नुभएको छ, त्यस्ता हजुरलाई नमस्कार छ। रूपं तवै तन्नो दुष्कृतात्मनां दुदर्शनं देवयतोरात्मकं छन्दांसि यस्यं त्वचि बर्हिरोमस्याज्यं दृशिं त्वं ग्रीषु चातरोत्रम्। श्रुकतुण्डासि स्रुवैष नाशयो ऋटिदोदरे चमसाः कर्णरन्ध्रे प्राशित्रमासे ग्रसने ग्रास्तु तिर्यच्च वर्णं ते भगवान् अग्निहोत्रम्। दीक्षानुजन्मोपसद शिरोदरं त्वं प्रायाणियोदयनि यन्त्रष्ट प्रगर्गे स्तवं शीर्षकं क्रतो सव्यावसथ्यं सीतयो शभो इति। सोमस्तुरेत सवनान्यवस्थिति संस्था विभेदास्तव देवदातव सत्राणि सर्वाणि शरीरसन्धिस्त्वं सर्वयज्ञक्रतो रिष्टबन्धनः। हे देव, दुराचार्यहरूलाई हजुरको शरीरको दर्शन गर्न अत्यन्त कठिन छ, किनकि हजुर यज्ञरूप हुनुहुन्छ। हजुरका त्वचामा गायत्री आदि छन्द छन्, रोमावलीमा कुश, नेत्रमा घृत तथा चार चरणमा होता, असुर्यो, उद्गाता, ब्रह्मा यी चार रीतिहरूको कर्म छन्। यही हजुरको थुतुनोमा श्रुक, नाकको पोरामा श्रुवा, उदरमा इडा, दुवै कानमा चमस, मुखमा प्राशित्र, ब्रह्मभाग पात्र, कण्ठछिद्रमा ग्रह, सोमपात्र छन्। हे भगवान, हजुरको चपाउने काम नै अग्निहोत्र हो। हे प्रभु, हजुरले बारम्बार अवतार लिनु नै दीक्षा हो। घाँटी उपसद तीन इष्टिहरू हुन्। दुवै धारा प्रायणी दीक्षा पछिको इष्टि र उदयनी यज्ञ समाप्तिको इष्टि हुन्। जिन्वा प्रवर्ग्यम प्रत्येक उपसदको अघिल्लो गरिने महावीर नामक यज्ञ विशेष हो। सभ्य होमरहित अग्नि र आवसथ्य उपासनाग्नि दुवै मस्तक हुन् तथा प्राणचिति इष्टिका चयन हो। ये देव, सोमरस हजुरको वीर्य हो। प्रातः सवनादि तीन सवन नै हजुरको आसन हो। सात धातु नै अग्निष्टोम अन्त्यमिष्टोम उक्त षोडशी वाजपेय अतिरात्र र अप्तुर्याम नाम गरिएका
7 प्रकारका यज्ञहरू हुन्। शरीरका जोड्नीहरू सम्पूर्ण 17 हुन्। यसरी हजुर सम्पूर्ण यज्ञ सोम रहित यज्ञ र क्रतु सोमसहित यज्ञ रूप हुनुहुन्छ। हजुरको शरीरको मांसपेशी नै अनुष्ठान रूपी इष्टिहरू हुन्। नमो नमस्ते अखिल मन्त्र देवता द्रव्याय सर्वक्रतवे क्रियात्मने वैराग्य भक्त्यात्मजयानुभाविता ज्ञानाय विद्या गुरवे नमो नमः। द्रष्टाग्रकोट्या भगवस्त्वया धृता विराजते भूधर भू सबभूधर। यथा वन्नानि शरतो दता धृता मतङ्गचेन्द्रस्य सपत्र पद्मिनी त्रयीमयं रूपमिदं च सौकरं भूमण्डले नाथ दता तेन ते। सकस्ते शृङ्गौटगणेन भूयसा कुलाचलेन्द्रस्य यथैव विभ्रमं संस्थापयेनां जगतं स्वतस्तुषां लोकाय पत्नीमसीं मातरं पिता। विधेम चासै नमसा स त्वया यस्या स्वतेजसो अग्नि निवारणा वदा। समस्त मन्त्र देवता हव्य स्वरूप हजुरलाई नमस्कार छ। वैराग्य भक्ति र मनको एकाग्रताले जुन ज्ञानको अनुभव हुन्छ त्यही हजुरको स्वरूप हो। समस्त यज्ञ तथा कर्म हजुरमै अडिएका छन्। यता हजुरलाई नमस्कार छ। सबैलाई विद्या प्रदान गर्ने गुरु पनि हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई बारम्बार प्रणाम छ। दाराको टोपामा धारण गर्नुभएको पर्वतादि मण्डित पृथ्वीको अहिले ठिक त्यस्तै शोभा भइराखेको छ, जस्तो कि वन बाहिर निस्केका गजराजको दाँतमा राखेको पातसहितको कमलको फुलको हुन्छ। हजुरको यो वेदमय वराह शरीर दाँतमा राखिएको भूमण्डलले गर्दा आफ्नो शिखरमा धारण गरिएका धेरै धेरै मेघसहितको कुलाचलको जस्तै शोभा दिन लागिराखेको छ। चराचर जीवलाई सुखसँग राख्नको निम्ति आफ्नी पत्नी रूपा जगन्माता यी पृथ्वीलाई जलमा राम्रोसँग स्थापित गर्नुहोस्, किनकि हजुर जगतका पिता हुनुहुन्छ। यज्ञ गर्नेहरू जसरी मन्त्रद्वारा अरणिका अग्निको स्थापना गर्दछन्, त्यसै गरी हजुरले पनि यी पृथ्वीमा आफ्नो धारण शक्ति रूप तेज स्थापित गर्नुभएको छ। हामी हजुरलाई र यी पृथ्वी मातालाई प्रणाम गर्दछौँ। श्रद्धधीतान्यतमस्तवं प्रभो रसां गताय भोवम् उद्विबर्हणं न विस्मयोऽसौ त्वयि विश्वविस्मये यो माये येदं ससृज्ये अतिविस्मयम्। बिन्दुनतां वेदमयं निजं वपुर्जनस्तप सत्यनिवासिनो वयं सटासिको दधूत शिवाम्बो बिन्दु विविमृज्यमाना दृशमीशं पावित। सवैवतं भ्रष्टमतिस्तवैषं तेय कर्माणां पारमपारकर्मण। यद्योगमाया गुणयोगमोहितं विश्वं समस्तं भगवन् विधेयसं। मैत्रेय उवाच। यत्तोपस्थीयमानस्तै मुनिभिः ब्रह्मवादिभिः सलिलेशो खुराक्रान्त उपादत्ता वितावनिं। स इत्थं भगवान् विश्वस्वक्षेन प्रजापति रसाया लीलयोन्नीता मपसु नेस्यं ययो हरि। हे प्रभु, पातालमा डुबेकी पृथ्वीलाई झिक्ने साहस हजुरलाई छोडेर अरू कसले गर्न सक्दछ? तर समस्त आश्चर्यका आश्रय रूप हजुरको निम्ति यो कुनै आश्चर्यको कुरो होइन, किनकि हजुरले नै आफ्नो मायाले यो अति आश्चर्यमय संसारको रचना गर्नुभएको छ। यही हजुरले आफ्नो वेदमय शरीरलाई हल्लाउँदाखेरि घाँटीको रौँबाट उठेर आएको शीतल जलको थोपा हामी माथि पर्दछ। त्यस जलले भिजेर जनलोक, तपोलोक, सत्यलोकमा रहने हामी मुनिजन सर्वथा पवित्र भएका छौँ। हजुरको कर्मको अन्त्य पाउन खोज्ने मानिसको बुद्धि अवश्य नष्ट भएको हुनुपर्दछ, किनकि हजुरको कामको अन्त्य कसैले पनि जान्न सक्दैन। हजुरको योग मायाका सत्वादि गुणले यो सारा जगत मोहित भइराखेको छ।
हे भगवान, यसको कल्याण गर्नुहोस्। मैत्रेयजी भन्नुहुन्छ, ती ब्रह्मवादी मुनिहरूले यस प्रकारसँग स्तुति गरेपछि सबैको रक्षा गर्ने वराह भगवानले आफ्ना खुरले स्तम्भित गरिएको रसातलबाट ल्याइएकी पृथ्वीलाई जलमाथि राखेर विश्वभक्षेन भगवान हरि अन्तर्ध्यान हुनुभयो। एवमेतां हरिमेधसो हरे कथा सुभद्रां कथनीयमायिन शृण्वीतं भक्त्यां श्रवेत भो सतीं जनार्दनोऽस्यासुहृदि प्रसीदति। तस्मिन् प्रसन्ने सकलाशीषां प्रभो किं दुर्लभं ताविरलं भवात्मभिः। अनन्य दृष्ट्वा भजतां गुहाशय स्वयं विधत्ते स्वगतिं परं परां। को नाम लोके पुरुषार्थसार वित्पुरा कथानां भगवत्कथा सुधाम्। आपीयकर्णाञ्जलिभिः भवपाहमो विरचितं विना नरेतरम्। हे विदुरजी, भगवानका लीलामय चरित्र अत्यन्त कीर्तनीय छन् र उहाँमा लागेको बुद्धि सब किसिमको ताप पापलाई नाश गर्ने हुन्छ। जुन व्यक्ति उहाँको मङ्गलकारिणी सुन्दर कथा भक्तिभावले सुन्ने वा सुनाउने गर्दछ, त्यसदेखि हृदयमा रहनुभएकी जनार्दन भगवान अत्यन्त खुसी हुनुहुन्छ। सम्पूर्ण कामनालाई पूर्ण गराउनमा समर्थ खुसी हुनुभएका श्रीहरि प्रसन्न भएपछि संसारमा कुनै कुरा दुर्लभ होला र? तर ती तुच्छ कामनाको खाँचो पनि किन पर्यो? किनकि अनन्य भावले उहाँको भजन गर्नेलाई ती अन्तर्यामी प्रभु स्वयं आफ्नो परमपद दिनुहुन्छ। पुरुषार्थको सार जान्ने यस्तो को मानिस होला जो संसार भयलाई नष्ट गराउने भगवानका प्राचीन कथाहरूमध्ये जुनसुकै अमृतमयी कथालाई आफ्ना कर्णपुटद्वारा एकचोटि पान गरेपछि फेरि त्यताबाट मन हटाउला र? इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे वराह प्रादुर्भावानु वर्णने त्रयोदशो अध्याय। ओम श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।